हामीले राशि र राशि स्वामीको बारेमा बुझिसक्यौँ। अवकहड चक्र अन्तर्गत अब हामी नक्षत्र चक्रको बारेमा चर्चा गर्नेछौँ। अवकहड चक्रलाई होडाज्ञान तालिका भनेर पनि तोयानाथ आदि पञ्चाङ्गले दिएको छ। सूर्य पञ्चाङ्गले अवकहड चक्र भनेर नै दिएको छ, जुन कुरा तपाईहरुले पञ्चाङ्गमा पनि देख्न सक्नुहुनेछ। अघिल्लो श्रृङ्खलामा यसअगाडि हामीले राशि र राशि स्वामीको बारेमा चर्चा गरिसकेका छौँ, जुन कुरा तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यदि अघिल्लो श्रृङ्खला हेर्नु भएको छैन भने पनि हेर्नुहोला, त्यसबाट तपाईहरुले राशि कसरी निर्माण भयो र राशि चक्र कसरी निर्माण भयो र तिनीहरूलाई ग्रहहरूले कसरी प्रतिनिधित्व गर्छ भन्ने कुरा मैले बुझाइसकेको छु। अब हामी यसै गरी हामीले के गर्छौँ त, एउटा भचक्र जुन मानेका छौँ यसमा हामीले नक्षत्र राख्छौँ। 27वटा नक्षत्रहरू रहेका छन् र हामीलाई के थाहा छ त भन्दा एउटा भचक्र भनेको 360 अंशको हुन्छ र 27वटा नक्षत्रले भाग गरिदिने हो भने 13 अंश 20 कलाको चाहिँ एउटा नक्षत्रको मान रहन्छ। यो सबै मानहरू भनेको चाहिँ हाम्रो मध्यम मानहरू रहन्छन्। यो एक्ज्याक्ट निकाल्न चाहिँ हामीले हिसाब गरेर निकाल्नु पर्ने हुन्छ र फरक फरक परेको पनि हुन सक्छ। अब यी 27वटा नक्षत्रहरूलाई यसरी हामीले राख्ने हो भने क्रमैसँग 1 देखि 27 सम्म हामीले लेख्यौँ। अब यो भचक्र जुन छ त्यसमा 0 अंश भनेको यहाँनिर हुन्छ, जुन 0 यो 1 को आरम्भ छ त्यो भनेको 0 भयो। त्यसै गरी 13 अंश 20 कला चाहिँ हाम्रो यहाँ पहिलो नक्षत्रको के भयो त पूर्ण अंशादि मान भयो। त्यसै गरी अर्को भनेको 26 अंश 40 कलासम्म, 13 अंश 20 कलादेखि 26 अंश 40 कलासम्म चाहिँ दोस्रो नक्षत्र हुने भयो। र अर्को भनेको 40 अंश 0 कलासम्म चाहिँ हाम्रो के हुने भयो त तेस्रो हुने भयो। यसरी हामीले गर्दै जाने हो भने यहाँ आइपुग्दा हामीले फेरि 360 अंश नै प्राप्त गर्छौँ, जुन तपाईहरुले 13-13 अंश यहाँ जोड्दै गर्नुहोला, यो 53 अंश 20 कला हुने भयो। त्यसै गरी हामीले 66 अंश र 40 कला हामीले प्राप्त गर्छौँ। त्यसै गरी यहाँनिर हामीले 80 अंश प्राप्त गर्छौँ र 0 कला प्राप्त गर्छौँ। यसरी तपाईहरुले अगाडि बढाउँदै जानुभयो भने अवश्य पनि सबै नक्षत्रहरूको निकाल्न सक्नुहुनेछ। र नक्षत्रहरूको नाम भनेको क्रमैसँग 1 नम्बरको नक्षत्र भनेको अश्विनी, 2 नम्बरको भरणी, 3 नम्बरको कृतिका, 4 को रोहिणी, 5 को मृगशिरा, 6 को आर्द्रा, 7 को पुनर्वसु, 8 को तिष्य। अब तिष्यलाई कतै कतै तपाईहरुले पुष्य भनेर लेखेको पनि देख्न सक्नुहुनेछ। 9 नम्बरको नक्षत्र भनेको आश्लेषा हुने भयो, 10 को मघा, 11 पूर्व फाल्गुनी, 12 उत्तर फाल्गुनी, 13 हस्ता, 14 चित्रा, 15 स्वाति, 16 विशाखा, 17 अनुराधा, 18 ज्येष्ठा, 19 मूल, 20 पूर्वाषाढा, 21 उत्तरषाढा, 22 श्रवण। अब उत्तरषाढा र श्रवणको बीचमा एउटा अर्को नक्षत्र पनि मानिन्छ, जुन कुरा हामी पछि चर्चा गर्नेछौँ। त्यसैगरी 23 धनिष्ठा, 24 शतभिषा, 25 पूर्व भाद्रपद र 26 उत्तर भाद्रपद र 27 नम्बरको नक्षत्र भनेको रेवती नक्षत्र रहन्छ। यहाँनिर एउटा अभिजित नामको नक्षत्र पनि रहन्छ। केही भाग उत्तरषाढाको र केही भाग श्रवण नक्षत्रको लिएर चाहिँ यहाँनिर अभिजित नामको नक्षत्र यहाँ बीचतिर राखिन्छ। त्यो कुराको बारेमा हामी छुट्टै अभिजित नक्षत्रको चर्चा यस श्रृङ्खला अन्तर्गत गर्ने नै वाला छौँ। त्यसैले गर्दा यहाँनिर मैले तपाईहरुलाई 27वटा नक्षत्रको मात्रै चर्चा गरेँ। र हाम्रो अवकहड चक्रमा पनि 360 अंशको जुन रहेको छ त्यसमा 13-13 अंशको मानको आधारमा 27वटा नक्षत्रले मात्रै स्थान प्राप्त गर्छन् र 28औं नम्बरको नक्षत्र जुन यो उत्तरषाढा र श्रवण नक्षत्रको बीचमा पर्छ त्यसले यहाँ थोरै उत्तरषाढाको र केही भाग श्रवण नक्षत्रको लिएर आफू त्यहाँ स्थित रहन्छ, जुन कुराको चर्चा हामी पछि गर्ने नै छौँ। र 27वटा नक्षत्रको यो चक्रमा हामीले यसरी ग्रहहरूको स्वामित्व पनि दिएका हुन्छौँ। जुन कुरा चाहिँ हाम्रो अश्विनी नक्षत्र जुन छ त्यो भनेको केतुको नक्षत्र हो र भरणी भनेको शुक्रको भयो। त्यसपछि कृतिका सूर्यको र 4 नम्बरको नक्षत्र चन्द्र रोहिणी जुन छ चन्द्रमाको, मृगशिरा मङ्गलको, आद्रा राहुको, पुनर्वसु भनेको बृहस्पति र तिष्य भनेको शनिको र अश्लेषा भनेको बुधको। यसरी चाहिँ नक्षत्रहरू रहन्छन् जुन यो सिधा हरफमा तपाईहरुले देख्न सक्नुहुन्छ। कृतिका, उत्तर फाल्गुनी र उत्तरषाढा सूर्यको नक्षत्र, रोहिणी, हस्ता, श्रवण चन्द्रमाको, मृगशिरा, चित्रा र धनिष्ठा मंगलको, आद्रा, स्वाति र शतभिषा राहुको हुन्छ। पुनर्वसु, विशाखा र पूर्व भाद्रा भनेको बृहस्पतिको नक्षत्र भयो। त्यसैगरी तिसे, अनुराधा र उत्तर भाद्रा शनिको नक्षत्र भयो। अश्लेषा, ज्येष्ठा र रेवती भनेको बुधको, अश्विनी, मघा र मूल भनेको केतुको नक्षत्र, भरणी, पूर्व फाल्गुनी र पूर्वाषाढा नक्षत्र शुक्रको नक्षत्र भयो। अब यहाँनिर जुन हामीले ग्रहहरू लेखेका छौँ, सूर्य, चन्द्र, मङ्गल, त्यसपछि राहु, बृहस्पति, शनि, बुध, केतु र शुक्र जुन छ, यो चाहिँ यही क्रममा नै तपाईहरूले याद गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो विंशोत्तरी, त्रिभागी, अष्टोत्तरी आदि दशाहरूको हामीले चर्चा गर्यौँ भने पनि त्यहाँनिर पनि यही क्रमले चाहिँ ग्रहहरू स्थित रहन्छन्। यो नक्षत्रको स्वामी ग्रह जुन छ यो भयो। हामी नक्षत्रको देवता पनि हुन्छ, जुन कुरा चाहिँ हामी यसपछिको श्रृङ्खलामा अवश्य पनि चर्चा गर्नेछौँ। र यसलाई हामीले यसरी घुमाएर जुन चक्रमा राख्ने हो भने चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर अङ्ग्रेजीमा लेखेको तपाईहरुले बुझ्नु नै हुन्छ, अश्विनी भनेर लेखेको छ जुन चाहिँ केतुको नक्षत्र भयो। यसरी हामीले यो अवकहड चक्रमा यसरी घुमाएर पनि लेख्न सक्छौँ। पञ्चाङ्गमा चाहिँ यसरी घुमाएर नलेखेर यसरी सिधा टेबल बनाएर लेखेको तपाईहरुले देख्न सक्नुहुन्छ। वास्तवमा हाम्रो जुन अवकहड चक्र रहेको छ त्यो चाहिँ हाम्रो घुमाएर लेखिन्छ र यिनीहरूको नक्षत्रको आधारमा नामाकरण पनि गरिन्छ, जुन कुरा चाहिँ हामी नक्षत्र र नामाकरण पछि चर्चा गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले नक्षत्र र नक्षत्रको स्वामी देवताको बारेमा चर्चा गर्यौँ। अहिलेसम्म हामीले पहिलो श्रृङ्खलामा 12वटा राशिहरूको बारेमा चर्चा गर्यौँ। त्यसपछि हामीले राशि स्वामीको बारेमा चर्चा गर्यौँ, ग्रहहरू, राशि स्वामी ग्रह जुन छ त्यसको बारेमा हामीले चर्चा गर्यौँ। त्यसपछि हामीले नक्षत्र र नक्षत्र स्वामी ग्रहहरूको बारेमा हामीले चर्चा गर्यौँ। यतिसम्म तपाईहरूले अवकहड चक्रको बारेमा बुझ्नु नै भयो होला। अर्को श्रृङ्खलामा हामी नक्षत्र र नक्षत्रको स्वामी देवताको बारेमा चर्चा गर्नेछौँ।